गरिदिनु न, हल्लाइदिइहाल्नु।
निर्वाचनमा पराजित भएको 5 महिनापछि झापा पुगे एमाले अध्यक्ष केपी शर्मा ओली, गरियो नेकपा एमालेद्वारा भव्य स्वागत। जिल्ला प्रशासन कार्यालय काठमाडौँमा 11 बजीबाट ग्यास वितरण। बिहानैदेखि सर्वसाधारणको लामो लाइन, नागरिकता र परिचय पत्र नलिनेलाई ग्यास वितरण नगरिने यस्तो छ सरकारले अपनाएको मापदण्ड। तर चौतर्फी आलोचना आजको समाचारमा। आखिर किन यसरी ग्यासहरू अभाव भइराखेको छ? जेनजी आन्दोलनका शहीद परिवार र घाइतेलाई 50 लाख रुपियाँसम्म सहुलियत ऋण दिने सरकारको घोषणा। सरकारले गरेका महत्त्वपूर्ण निर्णय आजको समाचारमा। देशभरको राजनीतिक घटनाक्रम कसरी बिथुलिँदैछ? गगन कुमार थापालाई बाइपास गर्दै शेरबहादुर देउवा पुनः सभापति बन्ने, भित्रभित्रै यस्तो छ काङ्ग्रेसको रणनीति। सुरक्षा निकायबारे सांसद खगेन्द्र सुनारको अभिव्यक्तिले राजसभाभित्र तरङ्ग। आइजिपीलाई आरोप लगाएको बारे गृहमन्त्री सुदन गुरुङले भने उजुरीको भरमा न्यायाधीश बन्न मिल्दैन, होस पुऱ्याएर बोल्नुहोस्। देउवाले भने गणतन्त्र ल्याउनमा पूर्व राजा ज्ञानेन्द्र शाहको ठूलो हात छ। विशेष महाधिवेशनका नाममा काङ्ग्रेसलाई कमजोर बनाइयो, सर्वोच्चले न्याय दिने विश्वास गरेको शेरबहादुर देउवाको दावी। सरकारलाई ज्ञानेन्द्र शाहीको कटाक्ष। ग्यास लिन पनि परिचय पत्र बोकेर लाइन बस्नुपर्ने कस्तो अवस्था आइराख्यो। भारतको 80औं स्वतन्त्र दिवस प्रधानमन्त्री बालेन शाहद्वारा समक्ष नरेन्द्र मोदी र भारतीय जनतालाई हार्दिक शुभकामना। देउवाको नेतृत्वमा 15औं महाधिवेशन हुने विमलेन्द्र निधिको दावी। जेनजी आन्दोलनको आडमा गगन कुमार थापा र विश्वप्रकाश शर्माले पार्टी कब्जा गर्न खोजेको गम्भीर आरोप। ग्यास लिन नागरिकता र राष्ट्रिय परिचय पत्र अनिवार्य बनेपछि चौतर्फी हुन थाल्यो आलोचना। प्रकाश शरण महतको प्रस्तावमा काङ्ग्रेसको रोडम्याप, उत्पादनको नेतृत्व निजी क्षेत्रलाई राज्य उत्प्रेरक मात्र बन्ने, गगन कुमार थापालाई सभापति मान्न नसकिने, पूर्णबहादुर खड्कादेखि कृष्णप्रसाद सिटोलासम्मको अभिव्यक्ति गगनलाई बाइपास गर्दै। बालेन शाहको मास्टर प्लान मन्त्रालयपछि अब संस्थान र विभागतिर व्यापक सुधार गर्दै। एनसेलको सेयर खरिद बिक्री सम्बन्धी छानबिन प्रतिवेदन सार्वजनिक गर्न सर्वोच्च अदालतको अन्तरिम आदेश। नागरिकले नयाँ गर्न खोज्दा राज्यले नियन्त्रण नभई प्रवर्धन गर्नुपर्ने काङ्ग्रेस सभापति गगन कुमार थापाको दावी। देउबासम्म तातियो गगन ढाल्ने योजना होला त पुरा? र किन छापा मार्ने भन्दै मन्त्रीहरू जथाभावी बोल्छन् र जथाभावी उत्रिन्छन्। राज्यका संयन्त्रले काम गर्ने कहिले? स्टन्टबाज गरेर कहिलेसम्म चल्छ देश? अब यो सरकार धेरै दिन नटिक्ने दुर्गा प्रसाईको दावी। दसैँ लगतै नयाँ सरकार गठन गर्ने गरी दुर्गा प्रसाईले थाले यस्तो अभियान देशमा फेरि अर्को द्वन्द्व निम्तिन सक्ने खतरा। उपसभापतिले गुहारिन् गृहमन्त्री, मलाई बचाउनुहुन्छ कि सुसाइड गरौँ। निर्मला हत्या प्रकरणबारे महत्त्वपूर्ण अपडेट। ओली प्रचण्ड देउबा बीच भित्रभित्रै यस्तो सहमति, बाले सरकार ढालेर फेरि निर्वाह मध्यावधि गराउने योजना। यी र यस्तै महत्त्वपूर्ण अपडेट छन्। अब हेर्नुहोस् पुरा समाचार। आदरणीय दर्शकवृन्द नमस्कार। युट्युब च्यानल त्रिशुली खबर टियुमा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। समय अवधिभर हामीसँगै रहनुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया छोड्न नबिर्सनुहोला। समाचार निकै महत्त्वपूर्ण छन्, हामीसँगै रहनुहोस्। आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। पूर्व प्रधानमन्त्री डाबाबु भट्टराईले जेनजी विद्रोहपछि पनि पुराना शक्तिहरू फेरि जुर्मुराउन थाल्नु र उदाउँदा नयाँ शक्तिहरू चौबाटोमा अल्मलिए जस्तो देखिनु विडम्बनापूर्ण भएको बताएका छन्। आज शनिबार सामाजिक सञ्जाल मार्फत भट्टराईले बाहिरी रूपमा झन मडारिँदै गएको भूराजनीतिक बादल र आन्तरिक रूपमा सतह मुनि लामो समयदेखि पुतपुताइरहेको अर्थ राजनीतिक तथा सामाजिक सांस्कृतिक ज्वालामुखी कुनै पनि बेला विस्फोट हुन सक्ने खतरा बढ्दै गएको उनको भनाइ छ। जेनजी विद्रोहको वर्ष दिन पुग्न लाग्दा इतिहासबाट विदा हुन लागेका पुराना शक्तिहरू फेरि जुरुमुराउन थाल्नु र उदयमान नयाँ शक्तिहरू चौबाटोमा अल्मले जस्तो देखिनु विडम्बनापूर्ण छ। भट्टराईले यस्तो अवस्थामा देश र जनताप्रति प्रतिबद्ध सबै शक्तिहरूले विश्व इतिहास र आफ्नै इतिहासबाट सिकेर आफ्नो भूमिका जिम्मेवारीपूर्ण ढङ्गले निर्वाह गर्नुपर्ने बताएका छन्। उनले पुराना शक्तिहरूले एक सान्ने ढङ्गले हलो अड्काएर गोरु चुट्ने तरिका अपनाउनुको सट्टा इमान्दारितापूर्वक आत्मसमीक्षा गर्नुपर्ने धारणा राखेका छन्। त्यस्तै नयाँ सत्ताधारीहरूले अहंकारपूर्ण तरिकाले एक्लै आकाश थाम्न खोज्नुको सट्टा विनम्र र संयमतापूर्वक ढङ्गले सबैको साथ लिएर राज्यको दायित्व पूरा गर्नुपर्ने सुझाव दिएका छन्। अन्यथा गर्नु यो सङ्गीन ऐतिहासिक घडीमा देश र जनताको निम्ति निकै जोखिमपूर्ण र घातक हुनेछ। समाज परिवर्तन र लोकतान्त्रिक ढङ्गले राज्य सञ्चालन कुनै पनि एकल दौड नभएको भन्दै उनले यसलाई रिले दौडको रूपमा व्याख्या गरेका छन्। स्मरण रहोस्, समाज परिवर्तन गर्नु र लोकतान्त्रिक ढङ्गले राज्य सञ्चालन गर्नु एकल दौड होइन, रिले हो। त्यसकारणले नेतृत्वले संयमता अपनाउन यतिखेर निकै जरुरी छ। पुराना शक्तिहरू चलबलाउन थालेपछि बाबुराम भट्टराईले चिन्ता व्यक्त गरेका छन् र सरकारले संयमित भएर संयमता अपनाएर यो व्यवस्थालाई सही ढङ्गले अगाडि नलगाई फेरि दुर्घटना निम्तन सक्ने उनको भनाइ छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एमाले अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली लामो समयपछि आज शनिबार गृह जिल्ला झापा पुगेका छन्। ओली पार्टी नेता कार्यकर्तासँग भेटघाट गर्न र केही कार्यक्रममा सहभागी हुन जहाज मार्फत गृह जिल्ला झापा पुगेका हुन्। उनी शनिबार बिर्तामोडमा कार्यकर्तालाई प्रशिक्षण दिने कार्यक्रम छ। गत 21 फागुनको निर्वाचनमा ओली झापा 5बाट राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका उम्मेद्वार एवं हालका प्रधानमन्त्री बालेन शाह बालेनसँग पराजित भएका थिए। पछिल्लो समय उनलाई नेतृत्व छान्न दबाव छ। उपाध्यक्ष विष्णु पौडेल, महासचिव शङ्कर पोखरेल सहित उनलाई साथ दिँदै आएका अधिकांश नेता कार्यकर्ता पंक्ति ओलीको नेतृत्वमा पार्टी अगाडि बढ्न नसक्ने निष्कर्षमा पुगेको छ। ओली चुनाव प्रचार प्रसार अवधिभर निर्वाचन क्षेत्रमै रहे, तर मतदाताका लागि काठमाडौँ फर्किए। उनले आफू मतदाता रहेको भक्तपुरको सुरु विनायकमा मतदान गर्न 18 फागुनमा झापा छाडेका थिए। बालेन्द्र शाह बालेन प्रधानमन्त्री भएको भोलिपल्ट 14 चैत्रको बिहान जेनजी आन्दोलनको घटना छानबिन गर्न गठित गौरीबहादुर कार्की आयोगको सिफारिस अनुसार ओलीलाई गुन्डु स्थित निवासबाटै पक्राउ गरियो। पक्राउ परेकै दिन त्रिवी शिक्षण अस्पताल भर्ना भएका ओलीलाई 23 चैत्रमा पत्नी श्रीमती राधिका शाक्यको जिम्मामा छाडिएको थियो। फौजदारी कसुरमा मुद्दा चलाइएको भए पनि उनी अदालतको आदेशमा रिहा भए। त्यसयता उनी गृह जिल्ला झापा फर्किएका थिएनन्। अर्थात् निर्वाचन प्रस्ताव उनी झापामा मुख देखाउन लायक रहेका थिएनन् र उनी झापा गएका थिएनन्। निर्वाचन हारेको 5 महिनापछि उनी पुनः आज आफ्नै गृह जिल्ला पुगेको बताइएको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री विराज भक्त श्रेष्ठले बदलिँदो समय र प्रविधिसँगै आफूलाई अनुकूल बनाउन सक्ने पुस्ता नै सफल हुने बताएका छन्। बिहिबार आज शनिबार महर्षि स्कुल कलेजको नयाँ 9औं ब्याचका लागि आयोजित स्वागत उत्प्रेरणा तथा सांस्कृतिक कार्यक्रममा बोल्दै मन्त्री विराज भक्त श्रेष्ठले एआई तथा सूचना प्रविधिको विकाससँगै विश्व तीव्र गतिमा परिवर्तन भइराखेको भन्दै विद्यार्थीलाई त्यसको सदुपयोग गर्न आग्रह गरे। उनले भने, हामीले बदलिँदो समय र प्रविधिसँगै आफूलाई अनुकूल बनाउन सक्ने पुस्ता नै सफल हुन्छ। वर्ल्ड is changing. तपाईहरूले आफूलाई समय अनुकूल बनाउनुपर्छ। एआई लगायत सूचना प्रविधिको क्रान्तिले विश्वलाई अर्कोतिर लैजान थालिसकेको छ। डार्विनको सर्भाइल अफ the फिटेस्टको उदाहरण दिँदै श्रेष्ठले अहिलेको समयमा परिवर्तनसँग आफूलाई आत्मसात गर्न सक्ने व्यक्ति नै अगाडि बढ्ने उनले स्पष्ट पारेका छन्। देश कहाँ पुगिसक्यो भन्ने कुरा अब जनताले बुझ्नुपर्ने र विद्यार्थीहरूले पनि त्यसै अनुसार आफूलाई परिवर्तन गर्दै जाने, शिक्षालाई नयाँ ढङ्गले अगाडि बढाउनु पर्ने उनको दावी समेत रहेको छ। पछिल्लो समयमा जुन कुरा बाहिर देखिएका छन् त्यसमाथि भने विराज भक्त श्रेष्ठले बाटो सही अपनाउनु पर्ने उनको धारणा छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। जगदीश खरेल सहित 3 पूर्व सञ्चार मन्त्रीमाथि शङ्का, 7 अर्ब 42 करोड राजस्व गुम्ने जोखिम। प्राप्त समाचार अनुसार सर्वोच्च अदालतले बाटो खोलिदिएपछि पनि युनाइटेड टेलिकम लिमिटेड युटिएलको लाइसेन्स खारेजी प्रक्रिया अगाडि नबढाउँदा नेपाल दूरसञ्चार प्राधिकरणको भूमिकामाथि प्रश्न उठेको छ। सरकारलाई तिर्नुपर्ने अर्बौं रुपियाँ बक्यौता नतिरेपछि प्राधिकरणले आफै खारेजी प्रक्रिया अगाडि बढाए पनि करिब 2.5 वर्षदेखि लाइसेन्सको विषयलाई निर्णयविहीन राखिएको हो। युटिएलमा एमाले नेता रघुवीर महासेठ, जुली कुमारी महतो तथा पूर्व राजा ज्ञानेन्द्रका ज्वाइँ राजबहादुर शाह सहितका नेपाली लगानीकर्ताको 20% स्वामित्व छ। कम्पनीले सरकारलाई तिर्नुपर्ने बक्यौता नतिरेपछि प्राधिकरणले 25 जेठ 2081मा लाइसेन्स खारेजी प्रक्रिया अगाडि बढाएको थियो। यसअघि सर्वोच्च अदालतले युटिएलको कर शुल्क र स्वामित्व विवादसँग सम्बन्धित दायर गरेका 4वटा रिट समेत खारेज गरिसकेको छ। 23 माघ 2080मा न्यायाधीश प्रकाशमान सिंह राउत र अब्दुल अजिज मुसलमानको इजलासले ती रिट खारेज गर्दै कम्पनीले तोकेको बक्यौता नतिरे लाइसेन्स खारेज गर्न प्राधिकरणलाई बाटो खोलिदिएको थियो। अदालतको फैसलापछि प्राधिकरणले युटिएललाई 15 दिनभित्र बक्यौता बुझाउन निर्देशन दिएको थियो। तोकेको अवधिमा रकम नतिरे लाइसेन्स खारेज गर्ने निर्णय समेत भएको थियो, तर उक्त निर्णय कार्यान्वयन हुन सकेको छैन। प्राधिकरणले युटिएललाई लाइसेन्स नवीकरण दस्तुरको किस्ता, फ्रिक्वेन्सी दस्तुर, रोयल्टी र ग्रामीण दूरसञ्चार विकास कोष बापत गरी 7 अर्ब 42 करोड 93 लाख 91 हजार 317 रुपियाँ बक्यौता तिर्न भनेको थियो। सर्वोच्च अदालतले फैसला गर्दाको समय अर्थात् 2079 पुस मसान्तसम्म मात्र युटिएलको करिब 5 अर्ब 30 करोड 94 लाख 49 हजार रुपियाँ दायित्व बाँकी रहेको देखिएको छ। प्राधिकरणका नवनियुक्त सदस्यहरूले युटिएलको विषयमा अदालतको फैसला र विगतमा प्राधिकरणबाट भएका निर्णयहरूको अध्ययन भइराखेको जनाएको छ। जसले गर्दा अब को को टाउको को को मुछेका छन्, यसमा कुन कसको नेतृत्वमा यो घोटाला भएको छ भन्ने विषय पनि गम्भीर विषय बनेको छ। यसमा जगदीश खरेलको ठूलो घोटाला भएको दावी गरिएको छ। युटेलमा भारतीय सरकारी स्वामित्वको महानगर टेलिकम निगम लिमिटेडको 26.68% सेयर रहेको समेत बताइएको छ भने यसमा जगदीश खरेल नै महानायकी भएको दावी समेत गरिएको छ। उनीमाथि अनुसन्धान गर्न अब अदालतले आदेश दिने तयारी समेत थालेको बताइएको छ। विशेष खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसका पूर्व सभापति शेरबहादुर देउवाले गणतन्त्र ल्याउनेमा तत्कालीन राजा ज्ञानेन्द्र शाहको ठूलो हात रहेको बताएका छन्। विद्रोही काङ्ग्रेसको राष्ट्रिय भेलामा सम्बोधन गर्दै देउवाले त्यतिबेला आफूले प्रजातन्त्र विरुद्ध कुनै निर्णय नगर्न सुझाव दिएको तर त्यो नमान्दा नै गणतन्त्र आउने वातावरण बनेको बताएका हुन्। सम्बोधनको अन्तिममा उनले आफू विदेशबाट फर्केपछि गरेको सम्बोधनमा पूर्व राजाको कुरा आउँदा धेरैतिर चर्चा भएकाले त्यतिबेला र प्रजातन्त्रको विरुद्ध जान नसक्ने चुनौती दिएको बताए। पूर्व राजा ज्ञानेन्द्र शाहका धेरै कुरा आएको छ, मैले भनेकै हो सरकार हुकुम मान्न तयार छ तर म प्रजातन्त्रको खिलाफमा जान सक्दिनँ भनेको हो। त्यसपछि मलाई जेल हालियो। त्यसबेला आफूलाई न्यायालयले जिताएको भन्दै अहिले त्यही न्यायालयप्रति अटुट विश्वास रहेको समेत दावी गरेका छन्। त्यति बेला मलाई न्यायालयले जिताएको हो, मलाई न्यायप्रति अटुट विश्वास छ, अहिले म अदालतबाट न्याय पाउँछु भन्ने विश्वास रहेको छ। गणतन्त्र ल्याउनेमा पूर्व राजा ज्ञानेन्द्र शाहको ठूलो हात रहेको काङ्ग्रेस सभापति शेरबहादुर देउवाले दावी समेत गरेका छन्। साथै पूर्व सभापति शेरबहादुर देउवाले विशेष महाधिवेशनका नाममा पार्टीलाई कमजोर बनाउने र विधि पद्धति नमिच्ने काम भएको बताएका छन्। सर्वोच्च अदालतबाट आफूहरूलाई न्याय मिल्ने आशा रहेको उनको भनाइ छ। नेपाली काङ्ग्रेसको उत्तर पक्षले आयोजना गरेको भेलामा बोल्दै काङ्ग्रेस पूर्व सभापति देउवाले काङ्ग्रेसमा भावनात्मक एकता र मेलमिलापको आवश्यकता रहेको उलाएका छन्। लामो इतिहास बोकेको नेपाली काङ्ग्रेसमा अहिले चरम विवादको अवस्था छ। विशेष महाधिवेशनका नाममा पार्टीलाई कमजोर बनाउने गरी विधि विधान पद्धति मिच्ने काम भएको छ। यो विषय अहिले सम्मानित सर्वोच्च अदालतमा पुनरावलोकन भइरहेकाले थप टिप्पणी गर्न चाहन्न। सर्वोच्चबाट हामीलाई न्याय मिल्नेमा म विश्वस्त छु। देउवाले नेपाली काङ्ग्रेसमा विवाद हुँदा समग्र मुलुकको राष्ट्रियता कमजोर हुने खतरा औलाएका छन्। विगतमा कठिन विवादहरू हुँदा समेत सहमति र सहकारीबाट समाधान भएको स्मरण समेत गराएका छन्। असहमतिका विषयहरूमा सबै साथीहरूलाई न्याय हुने र सबैको भावना कदर हुने गरी बृहत्तर एकता कायम हुनुपर्छ। कोही पनि व्यक्ति केन्द्रित हुनु हुँदैन। हामी एउटै परिवारका सदस्य हौँ। आग्रह पूर्वाग्रहबाट माथि उठौँ, उनले भनेका छन्। मुलुकका लागि आवश्यक पर्दा जुनसुकै भूमिका निर्वाह गर्न आफूलाई तयार राखेको काङ्ग्रेस पूर्व सभापति शेरबहादुर देउवाले बताएका छन्। देशमा अब नेपाली काङ्ग्रेसले नै विकासका योजनाहरू अगाडि सार्न सक्ने उनको दावी समेत रहेको छ। विशेष महाधिवेशनको पक्षमा थिएन, मैले त्यो आवश्यकता पनि देखिनँ। सर्वोच्च अदालतमा पनि मुद्दा परेको छ। अदालतमा विचाराधीन भएको हुनाले धेरै बोल्नु भएन, मलाई विश्वास छ। उनले आफू प्रेस स्वतन्त्रता, स्वतन्त्र पत्रकारिता प्रजातन्त्रको लागि अति आवश्यक भएको बताए। उनले आफूलाई सुदूरपश्चिमले धेरै दिएपछि आफूले अझै गर्नुपर्ने काम बाँकी रहेको बताएका छन्। उनले भने, म जहाँ भए पनि सुदूरपश्चिममा मैले केही कामहरू गर्न बाँकी नै छ, त्यो पुरा गर्नु बाँकी छ। सुदूरपश्चिमका जनताले मलाई सहयोग गरेका छन्, त्यो गुण कहिले जिन्दगीभर बिर्सिने छैन। सुदूरपश्चिमका जनताप्रति म आभारी छु, उनीहरूप्रति म ऋणी छु। सुदूरपश्चिमका जनतालाई म सेवा गर्न चाहन्छु, त्यसकारणले आफू स्वदेश फर्किएको देउवाले बताएका छन्। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका संसदीय दलका नेता ज्ञानेन्द्र शाहीले ग्यास खरिदका लागि समेत राष्ट्रिय परिचय पत्र वा नागरिकता अनिवार्य गरिएको भन्दै सरकारको आलोचना गरेका छन्। आज काठमाडौँमा 5 स्थानबाट ग्यास बिक्री भइरहे पनि ग्यास लिनका लागि समेत परिचय पत्र बोकेर लाइन बस्नुपर्ने अवस्था आएको उनको भनाइ छ। उनले भनेका छन्, ग्यास किन्न पनि अब राष्ट्रिय परिचय पत्र वा नागरिकता अनिवार्य। आज काठमाडौँका 5 स्थानबाट ग्यास बिक्री हुँदैछ, तर ग्यास लिन पनि परिचय पत्र बोकेर लाइन बस्नुपर्ने अवस्था किन आइराखेको छ? सरकारले 5 महिनामै देशमा कायापलट गरिदिन्छ भन्ने अपेक्षा नरहेको उनले बताएका छन्। उनले नागरिकले दैनिक जीवनमा भोग्नुपर्ने आधारभूत समस्या समाधान गर्न भने सरकार सक्षम हुनुपर्ने उनको भनाइ छ। उनले थप भनेका छन्, सरकारले 5 महिनामा देशलाई कायापलट गरिदिन्छ भनेर हामीले अपेक्षा गरेका छैनौँ, तर जनताले दैनिक जीवनमा भोग्नुपर्ने आधारभूत समस्या त समाधान गर्न सक्नु पर्यो नि। सरकार आखिर कहिलेसम्म यसरी चल्छ भन्दै उनले कटाक्ष गरेका हुन्।
त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री बालेन शाहले भारतको 80औं स्वतन्त्रता दिवसका अवसरमा समक्ष नरेन्द्र मोदी भारतीय जनता तथा सरकारप्रति हार्दिक बधाई तथा शुभकामना व्यक्त गरेका छन्। सामाजिक सञ्जाल मार्फत शुभकामना सन्देश जारी गर्दै प्रधानमन्त्री बालेन शाहले नेपाल र भारत बीचको गहिरो ऐतिहासिक सम्बन्ध, प्रगाढ जनस्तरको नाता तथा द्विपक्षीय सहयोग आगामी वर्षहरूमा अझ सुदृढ हुँदै जाने विश्वास व्यक्त गरेका छन्। उनले भारतको 80औं स्वतन्त्रता दिवसका अवसरमा प्रधानमन्त्री नरेन्द्र मोदी मित्रवत र भारतीय जनता तथा सरकारप्रति हार्दिक बधाई एवं शुभकामना व्यक्त गर्दै नेपाल र भारत बीचको सम्बन्ध अझ बलियो बन्दै जाओस् भन्ने कामना समेत गरेका छन्। प्रधानमन्त्री बालेन शाहले भारतको 80औं स्वतन्त्रता दिवसका अवसरमा समक्ष नरेन्द्र मोदी भारतीय जनता तथा सरकारप्रति बधाई एवं शुभकामना व्यक्त गरेको बताइएको छ। 80औं स्वतन्त्रता दिवसका अवसरमा प्रधानमन्त्री नरेन्द्र मोदी मित्रवत भारतीय जनता तथा सरकारप्रति हार्दिक बधाई एवं शुभकामना व्यक्त गर्दछु, उनले सामाजिक सञ्जालमा लेख्दै भनेका छन्। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। यता भने प्रधानमन्त्री बालेन शाह बालेनले पदबहाली गरी लगतै घोषणा गरेको मुख्य प्रतिबद्धता थियो व्यापक शासकीय पुनर्संरचना, सुधार र सुशासन। सरकारमा आए लगतै साबेका 22वटा मन्त्रालयलाई खारेजी समायोजन र पुनर्संरचना गरी 18मा झारेर बालेन सरकारले आफ्नो प्राथमिक सङ्केत दिइसकेको थियो। चालु आर्थिक वर्षमा प्रशासनिक खर्च कटौती, दोहोरोपना अन्त्य र छरित्रो मन्त्रीमण्डल बनाउने यो पहिलो खुड्किलो थियो। तर सुधारको यो यात्रा मन्त्रालयको सङ्ख्या घटाउनमा मात्रै सीमित राखेर हुने भएन। अब सरकारले विभिन्न विभाग, संस्थान र निकायहरूको संरचनामै शल्यक्रिया सर्जिकल स्ट्राइक सुरु गरेको छ। शासकीय पुनर्संरचनाको पछिल्लो चरण अन्तर्गत सरकारले सूचना प्रविधि विभागलाई पूर्ण रूपमा स्थानान्तरण गर्दैछ। अब यो विभाग सूचना प्रविधि तथा विद्युतीय शासन कार्यालयका रूपमा सञ्चालन हुनेछ। प्रधानमन्त्री कार्यालयका प्रवक्ता एवं सहसचिव हेमराज आर्यालका अनुसार ओइन्डम र निजामती किताबखानामा पद दर्ताको प्रक्रिया पूरा भइसकेकाले आउँदो भदौ 1 गतेदेखि यो कार्यालयले नयाँ संरचना अनुसार ई गभर्नेन्सको काम तीव्र पार्ने भएको छ। यसबाहेक हाल विभिन्न मन्त्रालयमा छरिएर रहेका अन्तर्राष्ट्रिय सन्धि सम्झौताका दस्तावेजहरूलाई प्रधानमन्त्री कार्यालयको मानव अधिकार तथा अन्तर्राष्ट्रिय सन्धि सम्झौता महाशाखामा एकीकृत र आर्काइभ गरिने भएको छ। साथै शहीद परिवारका लागि घोषित राहत कार्यान्वयन गर्न विशेष समिति गठन गरिएको छ भने मुख्य सचिव र सचिव स्तरीय कार्यालयको प्रगति अनुगमन सोझै प्रधानमन्त्री कार्यालयबाट हुन थालेको छ। साउन 1 गते यता हेलो सरकारमा प्राप्त जनगुनासो प्रछ्यौट दरमा पनि उल्लेख्य सुधार आएको प्रवक्ता अर्यालले दावी गरेका छन्। पूर्व संरचनाको दोस्रो ठूलो प्रहार ऊर्जा क्षेत्रमा हुँदैछ। सरकारले सन् 2035सम्म 30,000 मेगावाट विद्युत उत्पादन गर्ने लक्ष्य राखेको छ। तर पुराना नीति र संरचनाबाट यो सम्भव नभएपछि नेपाल विद्युत प्राधिकरणको व्यापक पुनर्संरचना र अनबन्डलिङ प्रक्रिया अगाडि बढाइएको छ। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयकी सचिव सरिता दवाडीका अनुसार विद्युत ऐन संशोधन अन्तिम चरणमा पुगेको छ र अब उत्पादन, प्रसारण र वितरणलाई संस्थागत रूपमै छुट्याइने भएको छ। उनका अनुसार 200 मेगावाट भन्दा ठूलो आयोजनाहरू लगानी बोर्ड मार्फत सञ्चालन भइराखेका छन्, तर मन्त्रालय लगानी बोर्डबीच समन्वय तथा कार्य विभाजन अझ स्पष्ट बनाउनु पर्ने आवश्यकता रहेको देखिएको छ। उता पर्यटन क्षेत्रमा दुई मुख्य मेरुदण्ड नेपाल पर्यटन बोर्ड र नेपाल वायुसेवा निगम नेपाल एयरलाइन्सलाई पनि पुनर्संरचना तथा सुधारको दायरामा ल्याउनु जरुरी रहेको बताइन्छ। शुक्रबार नाटाको 59औं अधिवेशनलाई सम्बोधन गर्दै सभामुख डिपी अर्यालले पर्यटन बोर्डको नीतिगत पुनर्संरचना आवश्यक रहेको बताए। साथै पर्यटन बोर्डको नेतृत्व अब केवल वर्ष बिताउनका लागि नभई रिजल्ट वा कार्य सम्पादनमा आधारित हुनुपर्ने कडा चेतावनी दिए। उता चरम ऋण, राजनीतिक हस्तक्षेप र व्यतिथिमा फँसेको राष्ट्रिय ध्वजवाहक नेपाल वायुसेवा निगमलाई जोगाउन सार्वजनिक निजी साझेदारी अर्थात् PPP AAA मोडलमा लैजाने चर्चा विगतकै सरकारका पालादेखि भएको हो। संस्कृति, पर्यटन तथा नागरिक उडान मन्त्री खडकराज पौडेलले निगमलाई दलदलाबाट बाहिर निकाल्न आमूल पुनर्संरचनाको विकल्प नरहेको बताएका छन्। सभामुख डिपी अर्याल र पर्यटन मन्त्री पौडेल दुवैले युरोपेली युनियनको ब्ल्याक लिस्टबाट नेपालको हवाई क्षेत्रलाई हटाउन पर्यटन मन्त्रालय, पर्यटन बोर्ड, वायुसेवा निगम र नागरिक उडान प्राधिकरण क्यानबीच एक आपसमा प्रभावकारी समन्वय हुनुपर्नेमा जोड दिएका छन्। मन्त्रालयको संख्या घटाएर सुरु भएको शासकीय पुनर्संरचनाको यात्रा अब विभाग, प्राधिकरण र स्थान संस्थाहरूसम्म आइपुगेको छ। कागजी पुनर्संरचनाले मात्रै होइन, कार्यशैली र नियतमा आउने सुधारले मात्रै सुशासनको प्रत्याभूति दिनेछ। वर्षौंदेखि बन्द रहेका तथा घाटामा रहेका सार्वजनिक संस्थानहरूलाई कार्यकर्ता भर्ती केन्द्र बनाउने र राज्यको ढुकुटी सिद्धाउने पुरानो परिपाटी अन्त्य गर्न बालेन सरकार लागि परेको छ।
दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसभित्रको विवाद निर्णायक मोडमा पुगेको छ। अब काङ्ग्रेसका संस्थापन र इतर समूह मिल्ने वा फुट्ने भन्ने यकिन हुनेछ। विशेष महाधिवेशन मार्फत आएको संस्थापनलाई इतर पक्ष काउन्टर दिन राष्ट्रिय भेलामा होमी मुख्य विषय बनेको छ। हिजो शुक्रबारदेखि सुरु भएको भेला 3 दिनसम्म चल्ने नेताहरूले दावी गरेका छन्। भेलाले गगन थापालाई सभापति मान्ने या नमान्ने यकिन गर्ने विश्लेषण भएका छन्। भेला उद्घाटनमा के के भयो त? लामो समयदेखि चल्दै आएको काङ्ग्रेसभित्रको कचिङ्गल साम्य होला या पार्टी दुई टुक्रा होला? काङ्ग्रेसीको मनमा अहिले यही प्रश्नले घोचिराखेको छ। विशेष महाधिवेशनबाट नेतृत्वमा आएको संस्थापन पक्षकी शुक्रबारदेखि राष्ट्रिय भेलामा उत्रिएको पूर्व सभापति शेरबहादुर देउवा इतर पक्ष बन्ने विषय गम्भीर चासोको विषय बनेको छ। कुन चाहिँ काङ्ग्रेस सङ्लो हो भन्ने बहसका बीच देउवापछि राष्ट्रिय भेलामा होमिएको छ। 31 गते सकिने भेलाले के निर्णय दिन्छ त्यसले काङ्ग्रेसको विवाद समाधानका आधारमा तय होला। तर भेलाको तामझाम हेर्ने हो भने गगन थापा नेतृत्वको काङ्ग्रेस स्वीकार गर्ने मोडमा देउबा पछि छँदै छैन। सुकेधारामा सुरु भएको राष्ट्रिय भेलामा 14औं महाधिवेशनबाट निर्वाचित जिम्मेवार नेता तथा कार्यकर्ताको बाक्लो भिड थियो। भेलाका संयोजक डा शशाङ्क कोइरालाले शेरबहादुर देउबा नै सभापति भएको जिकिर गरेका छन्, जबकि विशेष महाधिवेशन मार्फत गगन थापा नेपाली काङ्ग्रेसका सभापति बनिसकेका छन्। निर्वाचन आयोग र सर्वोच्च अदालतको पहिलो आदेश उदाहरण हुन्, तर नेताहरू गगन थापालाई सभापति मान्न तयार छैनन्। निवर्तमान सभापति शेरबहादुर देउबा नै नेता मानेर अगाडि बढ्ने निर्णयमा पुगेका छन्। देउबालाई सभापतिको हैसियतमा दिएका नेम प्लेटहरू समेत सार्वजनिक भएर गगन कुमार थापालाई दबाब दिन खोजिएको छ। भेलामा सहभागी नेता कार्यकर्ताहरू सर्वोच्च अदालतको पछिल्लो कदमले देउबाको पक्षमा फैसला आउनेमा विश्वस्त देखिएका छन्। झापाका काङ्ग्रेस नेता पूर्ण भट्टराई विशेष महाधिवेशनका कारण पार्टीभित्रको विवाद उत्कर्षमा पुगेको दावी गरेका छन्। कृष्णप्रसाद सिटोला, विमलेन्द्र निधि, पूर्णबहादुर खड्का लगायतका शीर्ष नेताहरूले गगन कुमार थापालाई सभापति मान्न नसकिने र सभापति भन्न समेत नसकिने बताउन थालेका छन्। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टी रासपा सांसदले सुरक्षा निकायका विषयमा दिएको अभिव्यक्तिले विवाद बढाउँदै गएको छ। रासपा सांसद खगेन्द्र सुनारले गृह सचिव, नेपाल प्रहरी र सशस्त्र प्रहरी प्रमुखका सम्बन्धमा संसदीय समिति र सामाजिक सञ्जाल मार्फत दिएको अभिव्यक्तिमाथि गृहमन्त्री सुदन गुरुङले आलोचना गरेका छन्। यसमा सभामुख डीपी अर्याल र रासपा सभापति रुबी लामिछानेले पनि चासो राखेका छन्। प्रतिनिधि सभाको सार्वजनिक लेखा समितिको बुधबारको बैठकमा रासपा सांसद सुनुवारसँग नेपाल प्रहरीका आइजिपी दानबहादुर कार्कीको नोकझोक चलेको थियो। सांसद सुनुवारले माग गरे अनुसार आफ्नो र परिवारको समेत सम्पत्ति छानबिन गर्न गृह सचिव र आइजिपीहरूले चुनौती दिएका थिए। त्यस घटनालाई लिएर शुक्रबार गृहमन्त्री सुदन गुरुङले प्रतिनिधि सभाको कानुन न्याय तथा संसदीय मामिला न्याय तथा मानवाधिकार समितिमा सांसदहरूलाई न्यायाधीश नबन्न चेतावनी दिए। मेरो गैर उपस्थितिमा सचिव र प्रहरी प्रमुखलाई जुन व्यवहारले समितिले प्रस्तुत गर्नुभयो त्यसमा ध्यान आकर्षण भएको छ। यो राम्रो हुँदै होइन। आरोप जो कोहीले लगाउन सक्यो भन्दैमा कसैको चरित्र हत्या गर्न पाइँदैन, यो सही भएन। मन्त्री सुदन गुरुङले चेतावनी शैलीमा भने, यसरी आइजिपीहरूले काम गर्नुभएको छ, म प्रत्यक्षदर्शी छु। उहाँहरू हाम्रो स्पिरिटमा, यो सरकारको स्पिरिटमा काम गर्नका लागि दिनरात खटिनु भएको छ, दुई मत छैन। आरोप लगाउन जोसुकैले सक्यो, तर पुष्टि नभइकन दोषी करार गर्नु राम्रो होइन। आइजिपी कार्की शुक्रबार प्रहरी वरिष्ठ अधिकारीलाई लिएर सभामुख डीपी अर्याललाई भेट्न गएका थिए। सभामुखको कार्यकक्षमा भएको भेटमा आइजिपी कार्कीले सांसदको व्यवहारले प्रहरीको मनोबल गिरेको बताउँदै त्यसमा सभामुखको ध्यानाकर्षण धारणा के हो भनेर चासो राखेका थिए। पछिल्लो समयमा संसद र संसदीय समितिमा जुन रूपमा प्रहरीबारे अभिव्यक्ति आइराखेका छन् त्यसले मनोबल गिराउने काम गरेको छ भनेर असन्तुष्ट राख्यौं। भेटमा सहभागी एक उच्च प्रहरी अधिकृतले भने, सम्बन्धित निकायले अनुसन्धान र छानबिन गर्ने प्रक्रियामा कुनै पनि समस्या छैन। संसदप्रति उत्तरदायित्वको कुरामा पनि फरक भएन, तर आइजिपी भनेको संस्था पनि हुने भएकाले शिष्टाचार र मर्यादा ख्याल गरिदिनुपर्ने विषय राख्यौं। जेनजी आन्दोलन र त्यसअघि समेत विभिन्न कारणले प्रहरीको मनोबल बारम्बार गिरिरहेका बेला संस्थामाथि प्रहार भइरहँदा तल्लो तहसमेत समस्या देखिन सक्ने प्रहरी अधिकृतले बताएका छन्। यस्तै भइरहने हो भने भोलिको दिन त्यसले शान्ति सुरक्षाको काममा समेत प्रत्यक्ष असर पार्न सक्छ भन्ने विषय पनि राख्यौं। सभामुख अर्यालले लेखा समितिमा सुरक्षा निकाय प्रमुखका सम्बन्धमा भएका अभिव्यक्तिबारे आफूले पहिले नै जानकारी लिइसकेको बताएका थिए। तपाईहरू भेट्न पनि आउनुभयो, राम्रो कुरा हो। यस विषयमा मैले आफै पनि बुझिसकेको थिएँ, सभामुख भनेका छन्। सभामुख अर्यालले लेखा समितिमा सांसद र आमन्त्रित प्रहरी प्रमुख बीच भएको सवाल जवाबका सम्बन्धमा समिति सभापति भरतबहादुर खड्का, संसदका महासचिव पद्मप्रसाद पाण्डे र समिति सचिव बबिता मिश्रालाई बोलाएर जानकारी लिएका थिए। सभापति खड्काले सभामुखसँगको छलफलबारे नेपाली खबरसँग भने, लेखा समितिको बैठकबारे सबै मिडियामा कुरा आएका छन्, त्यहाँ के भएको हो भनेर सभामुखले चासो लिनुभएको हो। मैले त्यहाँ भएको गतिविधिबारे सहजीकरण गरिसकेको छु भनेर जानकारी गराए। त्यस भेटमा सभामुख अर्यालले समितिमा सांसदहरूले शिष्ट भाषामा विषयवस्तु राख्नुपर्ने बताएका थिए भने खगेन्द्र सुनार एकोहोरो बोलिराखेका थिए। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। प्रधानमन्त्री बालेशाह बालेले सुरुवातमा अपनाएको कडा कूटनीतिक प्रोटोकल क्रमशः खुकुलो बनाउँदै विदेशी राजदूतसँग प्रत्यक्ष भेटघाट थालेका छन्। करिब 4.5 महिनापछि उनले भारतीय राजदूत नवीन श्रीवास्तव र चिनिया राजदूत झाङ माओ सिंहसँग छुट्टा छुट्टै भेटघाट गरे। भारतीय राजदूतले प्रधानमन्त्री बालेशाहलाई भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको शुभकामना र भारत भ्रमणको निम्तो समेत दिएका छन्। यसले नेपाल भारत उच्च स्तरीय संवाद पुनः सक्रिय हुन थालेको सङ्केत गरेको छ। चीनसँग पनि समानान्तर संवाद अगाडि बढाएर शाहले दुवै छिमेकीप्रति असन्तुलित व्यवहारको सन्देश दिएका हुन्। प्रधानमन्त्री बालेशाहको प्रारम्भिक शैलीका कारण भारतसँग दूरी बढेको र पछिल्लो समय त्यसलाई सच्याउन सक्रियता बढाइएको विश्लेषण भइराखेको छ। अर्कोतर्फ तिब्बती गतिविधि लगायत विषयमा चीनको असन्तुष्ट देखिएपछि सरकारले केही निर्णयमा पुनर्विचार गरेको छ। विदेशी राजदूतसँग व्यक्तिगत भेट नगर्ने नीति आफैमा गलत थिएन, तर कूटनीतिमा नियमित संवाद अत्यावश्यक हुन्छ। भारत र चीनसँग नेपालको व्यापार, ऊर्जा, पूर्वाधार, पारवहन, पर्यटन र सीमा लगायतका महत्त्वपूर्ण सरकार जोडिएका छन्। त्यसैले शाहको पछिल्लो ब्याक गियरलाई कमजोरी भन्दा कूटनीति व्यवहारमा आएको सुधारका रूपमा पनि लिन सकिन्छ। उनी साँच्चैकै पछाडि हटेका हुनु वा रणनीतिक रूपमा आफ्नो बाटो सच्याएका हुन् भन्ने विषय भने आगामी निर्णयले स्पष्ट पार्नेछ। तर यतिखेर सरकार लिएका यी निर्णयले भने साँच्चीकै बालेशाहको प्रशंसा हुने गरेको अवस्था छ। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। यता भने सार्वजनिक लेखा समितिमा नेपाल प्रहरीका आइजिपी दानबहादुर कार्कीमाथि राजसभा सांसद खगेन्द्र सुनारले प्रयोग गरेको आक्रमण भाषाप्रति गृहमन्त्री सुदन गुरुङले असहमति जनाए भने रवि लामिछानेले पनि त्यो विषयलाई गम्भीर विषयमा हेरिराखेका छन्। पछिल्लो समयमा सरकारले गरेका काम कारबाहीमा पनि आरोप लाउने काम जारी रहेको छ। त्यसले पनि समस्या निम्तिने रासोपामा देखिन्छ, किनकि रासोपा दुई कित्ता हुन सक्ने सम्भावना बलियो देखिएको छ। यता सरकारले जेन्जी आन्दोलनका शहीद परिवार तथा घाइतेलाई स्वरोजगार उद्यम सञ्चालनका लागि 50 लाख रुपियाँसम्मको सहुलियतपूर्ण कर्जा उपलब्ध गराउने व्यवस्था गरेको छ। अर्थ मन्त्रालयले शुक्रबार सहुलियतपूर्ण कर्जाका लागि ब्याज अनुदान सम्बन्धी दोस्रो संशोधन कार्यविधि 2083लाई जारी गर्दै यस्तो व्यवस्था गरेको हो। आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076 को दफा 65 को उपदफा 940 ले दिएको अधिकार प्रयोग गरी मन्त्रालयले कार्यविधि संशोधन गरेको जनाएको छ। संशोधित कार्यविधिमा जेनजी आन्दोलनका शहीद परिवार तथा घाइते लक्षित स्वरोजगार उद्यम ऊर्जा पद्धति थप गरिएको छ। यस्तो कर्जाका लागि जेनजी आन्दोलनका शहीद परिवार वा घाइतेलाई 50 लाख रुपियाँसम्म कर्जा उपलब्ध गराउन सकिने व्यवस्था समेत गरिएको छ। कार्यविधि अनुसार जेनजी आन्दोलनका शहीद परिवार वा घाइते भएको नेपाल सरकार वा प्रचलित कानुन बमोजिम तोकिएको।